कति गाह्रो हुन्थ्यो होला। यो ढङ्ग पुरा हिँड्नुपर्छ नि, अझ विदेश जान्छु भन्छ,
दाइ पनि कति चिन्ता लिनुहुन्छ कि, मलाई केही भएको छैन, म ठिक भइसकेँ त। अब
हुन्छ ठिक बाबु, कति गाह्रो भएको छ। ढाड चलाउनु यता खालि हेर न मुख निचारेको हामीले पिर गर्छ भनेर आइया था नि भन्नुहुन्न।
अलिअलि मात्रै दुख्यो छैन त्यस्तो।
कति जान्ने हुने क्या दिदी, कति चाहिँ जान्ने हुने, सबै आफै डक्टर क्या। उता हस्पिटल गएर अझै रिपोर्ट आइसकेको छैन, निको भएँ भन्ने क्या दिदी। तपाईँको देवरलाई भएको चाहिँ के हो क्या, त्यो भिरमा गएको किन?
ममता, म बाहिरको लागि अलि पैसा मिल्छ कि भनेर गएको थिएँ। अब यो असार साउनको बेला बर्खा लागेको छ, बाटो चिप्लो रहेछ, अब थाहा भएन होइन, दशा लाग्यो त्यस्तै हो।
बाबु त्यति मात्रै चाहिँ होइन, के चाहिँ भएको छ भन्नु न, हामीले नभने कसले भन्छ त हजुरलाई?
धेरै चिन्ता लिनु पर्दैन,
दाइ सम्झाउनु न
भनेको टेर्दैन, के हेर्ने?
दुःख सुख जे भए पनि हामीलाई भन्नु पर्यो नि, अरू कसले हेर्छ त हजुरलाई? हामीसँग सेयर गर्ने होइन?
केही भएको छैन भाउजू, म ठिक भइसकेँ क्या, तपाईँहरू मेरो चिन्तै नलिनु।
अलि बिस्तारै अलि बिस्तारै गाह्रो।
हजुरलाई घाउ दुखेको छ बाबु, हामीलाई मन दुखेको छ नि, हामीले मन दुखाउँछ भनेर आइया आथा पनि गर्नु भएको छैन हजुरले।
सताउनु पनि कति सकेको भने
कमसेकम आफ्नो मनमा लागेको कुरा सबैलाई भने नि त हुन्थ्यो नि। आफ्नो मनको कुरा आफ्नै मनमा राख्ने, भन्न हुन्न रे के रे, केही कसैले केही नभनिकन एक्कासी विदेश जाने कुरा आयो। त्यो दिनदेखिबाट मैले अनुहार उज्यालो पनि देखेको छुइनँ।
ममता औषधिहरू कहाँ छ त्यो खानिदेऊ सबै। अनि के खाने बाबु? चाउलो बनाइदेऊ।
पर्दैन भाउजू, अहिले केही पनि खानु मन छैन।
त्यही त, खाना पनि नखानु, टाइममा औषधि पनि नखानु, अनि रिपोर्ट आएपछि झन् अर्को औषधि थप्छ नि, अलिक खानेकुरा पनि पेल्नुपर्छ नि।
तपाईँहरू मेरो चिन्तै नलिनु कि, म ठिक भइसकेँ, अब ठिक भइहाल्छु नि अझै।
बाबु त्यही त कति दुखेको छ है ज्यान, त पनि मुसुक्क हाँस्नुहुन्छ है हामीलाई हँसाउनलाई।
दुःख लुकाएर नि कति जान्ने क्या, कति जान्ने झुटो हाँसो।
हजुरलाई कति पीडा भएको छ नि हामीलाई थाहा छ क्या। हजुर यत्रो हुँदा आएको म हजुरको घरमा।
मलाई माया गर्ने यत्रो मेरो दाई भाउजू हुनुहुन्छ ममताजी, मलाई के हुन्छ भाउजू, मलाई केही हुँदैन, तपाईँले मेरो चिन्तै नलिनुहोस्।
अलि बिस्तारै क्या, अलि बिस्तारै।
तैँले गर्दा कम तनाव भइरहेछ हामीले, तिमी बुझ्दैनौ के गर्ने?
त्यो झोलहरू खानिदिनुपर्छ, खसीको अलिकति मासु लिएर आउनु त, झोल मजाले खानिदिनु। ज्यान दुखेको छ क्या उहाँले त, जति गाह्रो भए पनि हामीले तनाव लिन्छ भनेर कहिले दुख्यो भन्ने होइन। म केही बनाएर तातो पानी ल्याइदिन्छु, तिमी औषधिहरू निकाल, म गएँ। दुख्यो कहाँ गाह्रो भएको छ सबै भन्नु नि हजुरलाई, कसले केही त भनेको छैन नि बाबु,
छैन भाउजू,
केही कुरा मनमा राख्नु हुँदैन नि।
म तपाईँलाई किन लुकाउँछु, भन्नु पर्यो भनिहाल्छु नि बेला आएपछि होइन।
मनमा पीडा राख्यो भने त सबैले भनेपछि पो हल्का हुन्छ त, मनमै राखेपछि आफूलाई झन् अतिसार लड्ने, घाउ चोट लाग्ने हुन्छ है बाबु, भनिदिएको छ नि।
यसको मनमा पीडा चाहिँ छ क्या,
त्यही भएर त यस्तो भएको।
हिँड्दा हिँड्दै बङ्ग लडेर
नखाएको थाहा नहुने, हिँड्या नि थाहा नहुने, बोले नि थाहा नहुने, अहिले भर्खर के बोल्यो भने नि थाहा छैन। दाइ अब हजुरले 1 किलो मासु चाहिँ कहीँबाट खोजेर लिएर आउनु, झोल अलिकति भिटामिन खुवाउनु भने हो,
के हुन्छ। मैले अघि साइल दाइलाई म फोन गरेको छु, खसी काटेको रहेछ, त्यहाँबाट ल्याइदिन्छु भनेको छ।
लिएर आइहाल्नु जानु।
ल हुन्छ,
ल
राम्रोसित है।
हस् हुन्छ।
ल ल। हजुरले गर्दा नि के भन्नु, मेरो भाग्यले गर्दा, हजुरले मनमा कुरा लुकाएर राख्नाले गर्दा यो घरमा कोही पनि खुसी छैनन्। हेर्नु त, हजुर पनि त खुसी हुनुहुन्न नि त, हजुरलाई कति गाह्रो भएको छ भन्नु त। त्यही मनमा कुरा खेलाएर कता कता डुलेर लडा त हो नि। कति न अझ विदेश जान्छु कहाँ जान्छु, कहीँ पनि जानु परेको छैन।
अनि अस्ति विदेश जानु भएन?
अस्ति त केही पनि भएको थिएन अनि पो भने त, अब जानु पर्दैन।
म अहिले जान्छु भनेको छु र, म ठिक भएपछि पो जान्छु भने त।
ए ठिक भएपछि नि जानु पर्दैन, कहीँ कहिले पनि जानु पर्दैन क्या, कहिले पनि जानु पर्दैन पर्दैन।
लड्नुको साटो हजुर विदेशबाट लडेको, विदेशमा गएर लडेको भए चाहिँ के हुन्थ्यो नि भन्नु त? हजुरलाई को उठाउन आउँथ्यो? हजुरलाई कसले खुवाउँथ्यो औषधि? हामी थाहा पाउँथ्यौँ।
ममता, जे हुनु छ नि त्यो जसरी पनि हुन्छ, टर्दैन क्या। अब मलाई यति माया गर्ने मेरो श्रीमती छ होइन, अब मेरो दाइ भाउजूको म माथि यत्रो आशीर्वाद छ, मलाई केही हुँदैन।
भयो पर्दैन, मेरो नामै नलिनु हजुरले।
यदि केही हुन्थ्यो भने त्यत्रो भिडबाट लड्दाखेरि म नबाँच्न पनि सक्थेँ नि। खोइ त मलाई कति घाउचोट लागेको छ, अब अलिअलि त्यो भित्र अलिअलि दुख्या त्यही त हो, त्यो पनि दुई चार दिनमा ठिक भइहाल्छ।
भाँचिनु पर्थ्यो नि होइन, हात खुट्टा भाँचिनु पर्थ्यो नि, अनि त्यहाँबाट ठिक हुन्थ्यो होला नि।
तिमी किन कुरा बुझ्दैन ममता?
बुझिरहेको छु, कति बुझ्नु, धेरै बुझेँ मैले।
नरो न, नरो नरो, तिमी त्यसरी रोइदिएपछि अनि म कसरी ठिक हुन्छु?
यत्रो हुँदा पनि अझ जान्छु रे विदेश, अझ जान्छु रे, पर्दैन नचलाउनु, म विदेश जान्छु रे अझ।
नरो नरो,
आफ्नो देशमा हुँदा त अलिकति यहाँबाट अलिकति त्यहाँ काठमाडौँतिर गयो भने त मान्छेले वास्ता गर्दैनन्, बाउ खाएर छोरा हेर्ने भन्छन्, के भन्छन्, पैसा भएन भने मान्छे भोक भोकै मर्नुपर्छ। विदेशमा गएर हजुरलाई यस्तो भइदिएको भए, लडेर त्यत्रो हातखुट्टा भाँचेको भए के हुन्थ्यो भन्नु त? पर्दैन, कहाँ पनि जानु पर्ने।
मैले तिमीलाई भनिसकेँ त, ममता नरौ न। अनि जे हुनु छ त्यो भइहाल्छ कि, अब त्यसलाई कसैले रोकिँदैन त। नरो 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 नरो
रोकेर रोक्नु सकिँदैन अरे, कति जान्ने, कति सम्झाउन जान्ने के।
नरो नरो है, म ठिक भइसकेँ। हाँस न एकचोटि,
हाँस्दिनँ।
तिमी हाँसेर बोल्यो भने
अब हजुरको मनको कुरा जबसम्म थाहा पाउन्न नि तबसम्म हाँस्दिनँ म। भने हुन्थ्यो नि क्या, अन्त भन्नु न।
मैले भने त म समय आएपछि सबै कुरो थाहा हुन्छ, म भनिहाल्छु नि, किन हात दिएको क्या।
ए बाबा कस्तो,
मलाई केही भएको छैन, म ठिक छु कि, मलाई केही भएको छैन, मलाई त्यस्तो केही पनि छैन।
मलाई थाहा छैन, मैले हजुरलाई चिनेको नचिनेको हो भनेको क्या। मैले हजुरलाई चिनेको कति वर्ष भयो, म हजुरको अनुहार हेरेर सबै कुरो थाहा पाउँछु, मलाई सबै कुरो थाहा छ। हजुर पहिला कस्तो हुनुहुन्थ्यो, जब विदेश जाने कुरा गरेपछि हजुरको फेस कस्तो भयो, सब थाहा हुन्छ। हेर्नु, श्रीमान श्रीमती भनेको नाताको मात्रै हुँदैन क्या, मनदेखि चाहिँ एकअर्काको भावनालाई बुझिन्छ क्या। हुन त बुझ्या भए त यस्तो भन्दै भन्नुहुन्न थियो नि।
ममता, तिमी के बोलिरहेछौ तिमी हेत्रे? मैले भने त तिमीलाई, मैले भनेको छु क्या, बस धेरै टेन्सन नलिऊ के।
ठिकै त बोलिरहेको छु नि। भावना, अरूको भावना बुझ्ने भइदिए भए त आफ्नो मनमा लागेको कुरो भन्नुहुन्थ्यो के अरे। त्यस्तो के कुरा होला र, मलाई नि भन्न नमिल्ने, कसैलाई नि भन्न नमिल्ने। किन विदेश जान्छु नि।
यो चामलले दुई छाक त होला, भोलि बेलादेखि के खाने?
के खाने? भात खाने हो नि।
ल यो ओछ्याएर बस ल। अनि यो चामल किन लिएर आएको? हामी जे गरी भए पनि खान्थ्यौँ, तेरो स्वास्नीले मार्थे, लैजा।
चामल फर्काएर लानु लिएको हो र तपाईँहरूलाई भात खान लिएको हो नि?
लैजा लैजा, अब तेरो स्वास्नी कराउँछ, खरक्क लैजा, हाम्रो पिर गर्नु पर्दैन, हामी जसरी पनि खान्छौँ।
उता गयो बुहारी कराउँछ, यता आयो तपाईँहरू कराउनुहुन्छ, न घर जाउँ भन्दा मान्नुहुन्छ। ल म त हिँडेँ।
चामल कहाँबाट झिकेर ल्याएछ छोराले, अब बुहारीले मार्ने हो अब।
अझ मेरै पो कुरा काटेर बसिरहनु भएको छ। तपाईँहरूको कुराले गर्दाखेरि मलाई छोराले म पिटेर कस्तो गर्नुभयो।
चोखाले त्यस्तै हो त, अनि के गर्नु?
कता हिँड्यो गीता?
माइत जान लागेको देख्नु भएन?
के कुरा गरे होला गीताले पनि? डोको नाम्लो बोकेर घाँस काट्न जान लागेको जस्तो माइत जान लाग्यो भन्छन्।
अनि डोको नाम्लो बोकेर घाँस काट्न हिँड्दा देखिदेखि सोध्नेलाई के भन्ने त नि? कस्ता कस्ता मान्छे आउँछन्।
नरिसाउ न नरिसाउ, अस्तिको रिस अझै मरेको छैन?
तपाईँको अनुहार देख्यो भने त रिस होइन, छिनाउनु जस्तो रिस उठ्छ। दाइ पनि भन्नु मलाई यस्तालाई के दाइ भन्नु? छ्या,
के कुरा गरे होला? अनुहार त राम्रै छ नि।
अनुहार राम्रो भएर के गर्नु? बेहोरा गतिलो हुनु पर्यो नि, बेहोरा।
तलतिर बगेर माथितिर खोज्न लाने जस्तो छ। दाइ पनि के भन्नु यस्तोलाई, छे। हुन त म पनि के बोलिरहेको होला यस्तासँग, फोहोरमा ढुङ्गा हाने आफ्नै मुखमा छिटा भन्छ त्यस्तै। छ्या छोड।
उसै त मान्छे राम्री, झन् रिसाउँदा त झनै राम्री देखिँदो रहेछ। एकचोटि फर्केर हेर्दै पनि हुन्थ्यो नि, के गर्नु।
बिमला, बिमला, तिमीलाई मैले माने।
के भयो दिदी?
अझ आनन्दले के भयो भन्छन्, नथाहा भएको जस्तो नगर न। त्यस्तो बुढाबुढी सास ससुराले घरबाट निकालेर तीमाथि बिरामी लाली पाउडर घसेर चटक्क दुलै जस्तो भएर बस्नु अलिकति लाज लाग्दैन बिमला? भोलि मर्नुपर्छ भन्ने ख्याल पनि गर के।
मेरो घरको विषयमा बोल्दै हिँड्ने तपाईँ चाहिँ को हो?
तिम्रो लागि म कोही पनि होइन, तिम्रो सास ससुराको लागि सबै थोक हो। मसँग मानवताको नाता छ। मेरै आँखा अगाडि त्यो बुढाबुढी रुँदै हिँडेको हेर्न सक्दिनँ।
रोएको देख्न नसक्ने भए आँसु सासु पुसेर आफ्नै घरमा लगेर पाल्नु नि, पाल्न सक्नुहुन्न?
सक्थेँ, मजाले पाल्न सक्थेँ। कहिलेकाहीँ तिम्रो सास ससुरा मेरो घरमा आएर एक कप चिया दियो भने नि तिमीले मलाई कुटुङ्ला झैँ गर्थ्यौ। त्यही भएर तिम्रो सास ससुरा मेरो घरमा टेक्न पनि डराउँछन्। पाल तै भनेर जिम्मा मात्रै लाउ न, पाल्छु, हिम्मत छ। तिम्रो पनि भोलि छोरा जन्मेलान्, बुहारी आउलान्, तिमीलाई पनि घरबाट बुहारीले यसै गरी निकाले भने तिमीलाई कस्तो लाग्ला? एकचोटि सासूको ठाउँमा बसेर कल्पना गर त।
छोडिदिनु दिदी, पछिको कुरा पछि नै थाहा हुन्छ। तपाईँहरूको दुई दिन देउरानी जेठानी मिल्नुभयो भन्दैमा गाउँभरिको मान्छेलाई पाठ पढाउँदै हिँड्नुपर्छ?
हाम्रो त त्यस्तो हुँदैन, हामी त सधैँभरि मिलिरहन्छौँ। देउरानी जेठानी भनेको दिदीबहिनी जस्तै मिल्छौँ, हेरिराख न।
हेरौँला म पनि कति दिन मिल्नु हुँदो रहेछ देउरानी जेठानी। पछि देउरानीले भुताली भनेर यही गाउँभरि भन्दै हिँडेको मैले पनि यही आँखाले देख्नु पर्ला।
यस्तासँग के बोल्नु, फोहोरमा ढुङ्गा हान्यो छिट्टा आफैपट्टि भनेको यही हो।
नबोल्नु नि त नबोल्नु, कसले नै बोल्नु भने जस्तो।
कान्छा भाइ उठ न, जाउँ रहेछ।
दाइ मलाई खानै मन छैन अहिले,
कहाँ त्यसरी हुन्छ?
अलिक टाउकोमा दुखिरहेको छ त्यही भएर
उठ बिस्तारै बिस्तारै
छोड्नु, म आफै उठ्छु। खानै मन छैन दाइ,
खाऊ
नभन्नु।
अनि म खुवाउँछु भाइ,
दाइलाई के दुःख, म आफै खाइहाल्छु नि, पाउनु न।
खाऊ भाइ। तिमीले त साह्रै दुःख दिइस् नि दाई भाउजू बुहारीलाई।
भाइ बापु अहिले पछि आउँछु म, पछि आउँछु।
खाऊ खाऊ, अलि अप्ठ्यारो भयो भाइ, उठ न, यो खाऊ। अनि भाउजूले खसीको त्यो साइलो दाइले पठाएको पकाइरहेको छ भित्र, त्यसको अहिले एकछिन खाऊ।
केही पर्दैन थियो क्या दाइ, बेकारमा दुःख गर्नुभएको
अनि खाऊ न भाइ, बिरामी छस् के खाऊ।
भयो।
तिमीले पो घरिघरि दुःख दिन्छौ, म कम माया गर्छु तिमीलाई।
थाहा छ दाइ, तपाईँहरूको माया पाएर त मलाई केही पनि हुँदैन क्या।
कस्ता कस्ता मान्छे पनि हुन्छन्, भनौँ भने के भनौँ, आफ्नै आमाजुको बुढो दाई भनेर बहिनी भनेर साइनो लाउनु पर्ने ठाउँमा गिद्धे नजर लाउँछ। अरू गाउँका त सबै सोधा खान्छ, म मात्रै बिग्रिया हो कि क्या हो, हाम्रो आमाजुको बुढो मात्रै हो कि क्या बिग्रे पनि। यति रिस उठे कुमारी दाईहरू त सोधा खान्छ, फेरि बहिनी भनेर सम्मान गर्छन्। मान्छे अनुसारको बेहोरा क्या, त्यही भएर पो चार पाँचवटा सुहानी ल्याउँदै छोड्दै ल्याउँदै छोड्दै गरेर अब यो आमाजु पनि कति दिन टिक्छन् पनि। मलाई त यस्तो रिस उठे, आमाजुको लोग्ने नभएको म त्यसलाई त के पो गर्थेँ। साला हजुर दिदी।
के हो एक्लै बोल्छौ त है?
ए म बोलेर एक्लै बोल्ने बानी भएछ क्यारे मेरो पनि।
बोलेर भन्छु, एक्लै बोलिरहेको थिएँ म चाहिँ, फेरि दायाँ बायाँ कोही पनि छैनन्, फेरि कोही रहेछन् कि भनेर हेर्छु फेरि म चाहिँ घाँस काट्दै।
हजुर कता पुगेर आउनुभयो?
ए हेर न, मह लिएर आएको।
ए अनि दाइलाई कस्तो भयो? म त भेट्न आउनु पनि पाइनँ।
अँ अहिले अलिक कम भएको छ होइन, ठिकै छ नि, अरू आइरहेका छन्। अब एक्लो मान्छे कहाँ आउन भ्याउँछौ त तिमी पनि।
के गर्नु, कस्तो दशा लागेछ है दिदी तपाईँहरूलाई पनि।
त्यही त भनेको, हुन त अरू चिजहरू सबै खुवाइयो, अब यो मह खुवाएपछि ज्यान दुखेको अलिक कम हुन्छ भनेर लिएर आएको। अब हाम्रो गाउँमा पाइँदैन, ऊ तल बजारबाट लिएर आएँ।
ए तल पुग्नु भयो है?
अँ अब के गर्नु, दशा लागेपछि अनेक हुँदो रहेछ। अब सधैँभरि त्यही बाटो घाँस दाउरा लिएर हिँडिराखेको मान्छे कहिल्यै नहिँडेको जस्तो अब त्यहीँबाट लड्नु भयो। कसो हात खुट्टा भाँचिएन भन न अझ।
त्यही त नि,
के गर्नु, कहिलेकाहीँ सोच्दै नसोचेको कुराहरू भइदिँदो रहेछ।
त्यही त भनेको हो नि, कहिलेकाहीँ त सोच्दै नसोचेको कुरा पनि हुँदो रहेछ भने।
आमा,
किन
20 रुपियाँ दिनु न,
तिमीले राख्दै छ 20 रुपियाँ? किन चाहियो पैसा?
बहिनीहरूलाई कलम किन्न चाहियो।
छैन पैसा ससेस तिम्रो बाबासँगमा। जतिखेर पैसै दिइरहे जस्तो जतिखेर पैसा माग्या छ माग्या छ।
छ भने दिनु न,
छैन छैन पैसा छैन, त्यतिकै जा, नपरे नि हुन्छ, किन पर्नु पर्यो?
छैन भने छैन भने भइहाल्यो नि।
यो सौतनीको छोरीले हैरान पारिसक्यो क्या मलाई त। के गर्नु होला, भाग्य यस्तो के मेरो त।
बुढा यी चिया खानु लिनु न, किन रिसाएको? कसले नै के भने जस्तो।
चिया खाँदिनँ म, तिमी आफै खाऊ।
खानु कि नखानु लिनु।
बिचरा मेरो बुढाबुढी बाबाआमा चाहिँ गोठमा बस्नुभएको छ, तिमी चाहिँ चिया खानु भन्ने।
कति बाउआमा मात्रै सम्झिरहेको, स्वास्नीको चाहिँ मतलबै छैन, के गरी कसो गरी भनेर।
बाबाआमा त सम्झिनु पर्यो त, जन्म दिने बाबाआमा नसम्झेर कसलाई सम्झिने?
जानु नि त उतै बुवा आमासँगै बस्नु
जहिले पनि जानु जानु नभन्दा उतै गएर बसिदिन्छ नि, एक्लै बसेको बेला पनि थाहा होला, न छोराछोरी छन् न कोही छन्, त्यत्तिकै एक्लै बस न।
भइगयो नि त, जानु उतै बस्नु। चिया चाहिँ खानु नि त, खानु। मसँग रिस उठ्यो भने चियासँग त रिस उठेको छैन होला, खानु।
चिया खाँदिनँ म, नखाने चिया म खाँदिनँ चिया, तिमी आफै खाऊ। दुई भागै खाए भइहाल्यो नि।
के भएको खै?
मेरो बुवा आमाको सट्टो पनि आफै खानु, सबै जे जे खानु मन लाग्छ त्यही त्यही। होइन है बिमला, तिमीले मेरो बाबाआमालाई किन देखि रुचाउनौ? तिम्रो पनि त माइतीमा बाबाआमा छन् नि। तिम्रो माइतीको बाबाआमाले जन्म दियो भने मेरो पनि त बाबाआमाले कर्म दिने। जन्म दिने र कर्म दिने बाबाआमा एउटै होइन र? यी दुईमा के फरक छ र? किन तेरो र मेरो भनेर तिमीले पक्षपात गर्छौ?
दिए कर्म, कर्म दिएको भए यो ताल हुन्थ्यो? तपाईँको बुवा मम्मीलाई माया किन गरिनस् भन्नुहुन्छ, तपाईँको बुवा मम्मीले नि त मलाई माया गर्नु पर्यो नि त।
हेलो कान्छी, के छ तेरो हालखबर? यहाँ त के हुनु र, यस्तै त हो नि।
ममता
ए नमस्ते दिदी, कहिले आउनुभएको नि?
भाग्यमानी भए। म अस्ति आएको। सन्चै छौ सबैजना? अनि भाइहरूलाई पनि सन्चै होला नि?
अँ हामीलाई सन्चै छ, हामीलाई त सन्चै छ। भाइ चाहिँ त्यो पारीभिरबाट लड्नु भयो।
ए हो र, कहाँबाट लडेको नि? कसरी हिँडेको त नि? घाउचोट त लागेको छैन नि?
छैन छैन, त्यस्तो धेरै घाउचोट लागेको त छैन। सबै कुरा यहीँ बसेर गरिराख्ने हो र दिदी, घर जाउँ न, घरमा गएर गरौँला।
कस्तो भयो हजुरलाई?
मलाई ठिक छ अहिले अलि, त पनि आइस बस
आउन त आएँ दाइ, भाउजू कता जानुभयो? यहाँ अलिकति तातो ल्याइदिएको थिएँ यो।
किन दुःख गरिरहेको भाइ, हेत्तेरिका यार, पर्दैन थियो नि। के हो र यो?
अब अरू त के सक्थेँ र दाइ, म जस्तो दुखीले। त्यो घरमा सानो लोकल कुखुरा थियो, त्यही पनि यसो अलिकति बनाएको, दाइलाई सम्झेर मन कटक्क खायो, अनि सम्झेर लिएर आएको नि दाइ मैले।
तँ पनि कस्तो कुरा गर्छस् यार, के सक्थेन भन्छस्। तैँले त मलाई नयाँ जीवन दिएको छस्। यदि त्यो दिन त त्यहाँ नभइदिएको भएदेखि सायद म यो संसारमा नरह पनि सक्थेँ होला।
त्यस्तो कुरा नगर्नुहोस् न दाइ, त्यो त सब माथिबाट जुरेर आएको रहेछ।
नानी बस न,
हजुर लड्नु र म तल काम गर्नु सँगै परेर, अरू कोही भए त सहयोग गर्नु पर्थ्यो, हजुर त आफ्नै दाइ।
तिमीहरूको यति धेरै माया पाएको छु, त्यसरी मलाई के पनि हुँदैन। म त ठिक भइसकेँ नि, तर के गर्नु, दाइ भाउजूले ममताले कतै निस्किन दिँदैन। यहीँ बसिराखेँ आराम गर मात्रै भन्ने, निस्किनु दिँदैन। यसो सम्झाउँदैन, ठिक भइसक्यो दाइ भन्दैछु भन्दैन, ममताले भाउजूलाई यसो गरेर भन्दैछु निस्किनु पऱ्यो कि। कति हेर्न दिनभरि मोबाइल चलायो बसेँ, म त दिक्क लागिसक्यो अब त।
यस्तो कुरा चाहिँ नगर्नु दाइ, तपाईँ कुन हालतमा हुनुहुन्थ्यो मैले राम्रोसँग देखेको छु। यो परिवारले माया दया गरेको होइन, हजुरको मायाले गर्दा, मायाको लागि चाहिँ भनिरहेको छन्।
होइन बस न, बस यहाँ बस, के हुन्न बस, ल यता बस।
हजुरलाई लाग्छ ठिक भएँ भनेर, तर भित्री चोट कति छ मलाई राम्रो थाहा छ दाइ। यस्तो कुरा नगर्नुहोस् तपाईँले।
अनि तिम्रो ठिक छ नि?
ठिक छ। काका यस्तो हुनुहुन्छ भनेर सुनाउनु भयो अनि
ए दुःख पाएछ है सबैजना, दुःख पाए गाउँभरिको मान्छेले। अब के गर्ने, दशा लागेको भनौँ कि के भनौँ, अब कसरी लडे लडे, अब त्यस्तै हुँदो रहेछ, लेखेको कुरा पुग्छ भन्थे हो रहेछ।
तर एउटा कुरा के दाइ, हजुरले सधैँ हाँसी खुसी देखेको मान्छे, तर तपाईँलाई केही दिनदेखि मैले अलिकति भावुक भित्र पीडा भयो जस्तो देखेको छु दाइ। न भाउजूले केही भन्नुहुन्छ, न ठुल दाइले, न हजुर नै भन्नुहुन्छ।
छैन त्यस्तो, त्यो तिमीलाई लागे मात्रै त्यस्तो हो, म कहाँ त्यस्तो हुनु छैन, केही भएको छैन मलाई, सबै कुरो ठिक छ। अनि घरतिर सबै सन्चै छ?
सन्चै छ त के भन्नु, अब बाबाले त्यस्तो गर्नुहुन्छ भने थाहा नै छ। त्यही हो, बहिनीहरूलाई हेरेर बसेको छु। भर्खर खाना बनाइदिएर अनि तपाईँ भेट्न आएको।
ए लु लु लु, एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। अब सबैजना आउनु भएको छ भेट्नलाई। अब ठिक भइसक्यो भन्दाखेरि पनि खोइ निस्किँदैन, फेरि पनि यसो है त्यो भाउजूलाई भन्दैन है, दाइलाई ठिक भइसक्यो यसो बाहिर पनि निस्किनु दिनुपर्छ भन्दैन है, सम्झाइदिएन तैँले भने पनि यसो सुन्छ नि।
म भन्न त भन्छु भाउजूलाई, तर दाइ त्यति सजिलो चाहिँ मान्नलाई म पनि सक्दिनँ। हजुरलाई त्यो अवस्थामा भेट्दा मेरो त सातो पुत्लो उडेको थियो। धन्न हजुर अहिले यति छिट्टो तयार हुनु, यति सन्चो भएको देख्दा चाहिँ मन शान्त भएको छ दाइ। दाइ हजुरलाई म एउटा कुरा भनौँ,
के भन्न
हजुर विदेश नगए हुँदैन र?
अब फेरि तँ पनि।
तँ पनि भन्नुहुन्छ दाइ। मैले त्यो परदेशमा मरिमरि दुःख गरेर त्यही एउटा श्रीमतीको लागि भनेर गरेँ। जितो जाग्दो म यहीँ हजुरको अगाडि सामान्य छु त, परदेश जाँदाखेरि के हुँदो रहेछ भनेर स्पष्ट देख्नुभएको छ दाइ हजुरले। तर के गर्ने, यति राम्रो खुसी परिवार छ, यति माया दिने दाजु भाउजू हुनुहुन्छ, यत्रो जग्गा जमिन छ, र पनि हजुर विदेश जाने कुरा गर्नुहुन्छ। आखिर के पाउँछ त्यो मरुभूमिमा गएर? 18 घन्टा खटेर जाबो 50-60 हजार कमाउनुको लागि त यही गाउँमा खेतबारीमा केही राम्रो उब्जनीवाला खेती लगायो भने त त्यसैबाट मनग्गे पैसा कमाउन सकिन्छ दाइ। अब यहाँबाट त ठुलो सपना बोकेर जानु न हो। त्यो तातो घाम, त्यो मरुभूमि, त्यसमा कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ दाइ, राम्रो थाहा छ।
तर अर्को कुरा, त्यो पारी गाउँ साइलाको छोरा अस्ति भर्खर बाक्समा प्याक भएर आयो रे दाइ। हुन त तकदिरमा लेखेको हुन्छ भन्छन्, तर यसरी परदेशमा गएर भोलि हजुर आउने टाइममा न पैसा न भाउजू हुन पनि सक्छ। यति कलिलो उमेरमा दाजु भाउजूले आज पो राम्रो होला, भोलि राम्रो होला, हजुर नहुँदा केही एउटा सानो वचनले गर्दाखेरि मन भाँड्यो भने के हुन्छ दाइ, के हुन्छ? आफूले सोच्नुहोस् दाइ, सोच्नुहोस्। तपाईँ त मभन्दा धेरै बुझ्ने हुनुहुन्छ। योभन्दा बढी म के भनौँ हजुरलाई?
ल नबिना, त रोकी के भयो तँलाई?
के हो नि, चित्त दुख्यो।
म विदेश जान्छु भनेर रोकी त?
तपाईँ विदेश नजानु न, गोपी काकाले यति भन्दा पनि तपाईँ विदेश नजानु, अब यहीँ बस्ने।
हेर नानी, मान्छे मर्न छ भने विदेश गयो भने मर्छ, नेपाल बसी नै मर्छ क्या। जे लेखेको छु त्यो त पुरा भइ नै हाल्छ। आखिर विदेश गर्ने हुन्छ, यहाँ बसी नै हुन्छ, त्यो ठुलो कुरै भएन नि।
ठुलो नजानु, केही भयो भने तपाईँलाई काकीले कति माया गर्नुहुन्छ, माया सम्झिनु न काकीको।
नरु, मलाई केही हुन्न, थाहा छ मलाई माया धेरै गर्छ, मैले पनि माया धेरै गर्छु, तर आफ्नो बाध्यता हुन्छ हेर है। मलाई पनि छोडेर जान त कहाँ छ र, मेरो आफ्नो बाध्यता छ नि है। ल नरु नरु नरु, ल ए बच्चा हेर्न बच्चा।
बाध्यता होस् के होस्, म बच्चै हो, मैले भनिदिएको छु है, काकीलाई छोडेर नजानु, हामीलाई पनि छोडेर नजानु।
दिदी आउनु बस्नु। बुढो ए बुढो, को आउनु भएको हेर्नु त यता उता
सान दिदी
बिस्तारै बिस्तारै
दिदी ढोकरे
भाग्यमानी भए।
अलि त मिलेको, अलि सजिलो छ बस्न।
अलि अलि तपाईँलाई दुख्ला गाह्रो होला। यहाँ भन्नु, यतापट्टि भन्नु, अलि माथि
ए दिदी आइपुग्नु भएछ।
अनि तँ त लडिस् पो भनेको थिएँ त बुहारीले, कहाँबाट लड्या?
अँ दिदी लड्यो हेर्नु न, त्यही पारिपट्टि भिरबाट।
ओहो, घाउचोट त लागेन नि?
छैन खासै घाउचोट त केही छैन, अब लडिहाल्यो, अब ठिकै छु। त्यही पनि अब ममता दाई भाउजू सबजनाले भित्रको भित्रै बाहिर निस्किनु दिँदैन, भित्रै सुतेर चाहिँ आफू बिरामी हुने जस्तो भइसक्यो।
ए अनि ठुलो भाइ बुहारी त देख्दिनँ नि त।
खै अघि त यतै हुने थियो, कतै घाँस काट्न जानुभयो कि म त दिदीलाई खाजासाजा बनाउनु परेन।
बनाउँछु
हो पर्दैन, ठिकै छ, हामी गफसफ गरौँ न।
अनि दिदी उतातिर के छ हालखबर, भान्जा भान्जीको खबर के छ?
सबै ठिकै छन्, पढ्दैछन्, ठिकै छ।
ए बनाइदेऊ न खाजा अलिकति।
बनाउँछु म बनाउँछु।
होइन भयो भयो, ठिकै छ।
भर्खर खाना खाएको भन्नुभएको छ, म बनाइहाल्छु बनाउनु त। अनि त्यही त हेर्नु न, के अरे त्यत्रो भिरबाट लडेको मान्छे त्यति त हो नि, मलाई केही भएको छैन भन्ने क्या दिदी, जतिखेर नि यत्तिकै हो भने
अब ठिकै त छु, ठिक त भइ त सकेँ, त्यही पनि हेर्न
कहाँ नहुने नि, लडेपछि त अनि घाउचोट त लगाइहाल्छ नि, शरीरमा दुखिहाल्छ नि, रेस्ट गर्नु पऱ्यो नि त केही समय,
दुखे छैन भन्ने क्या, दुखे छैन भन्ने त कस्तो चाहिँ होला मान्छे भन्ने।
रेस्ट गर्नुपर्छ बाबु। त्यत्रो भिरबाट लड्या रहेछ, विचार पुर्याएर हिँड्न पर्दैन? हात खुट्टा भाँचिया भए के हुन्थ्यो, बुहारीको हालत के हुन्थ्यो?
हेर्न त हेरेर हिँड्ने दिदी, सानैदेखि त्यही भिर त्यही बाटोमा खेलेर हुर्केको, अब अहिले पनि दिनमा दुई चारचोटि त्यही बाटो हिँड्नुपर्छ घाँस दाउरा गर्नलाई। अरू बेला केही हुँदैन थियो, अब त्यो बेला लडेपछि के गर्ने। हुन त दिदी दशा लागेपछि सङ्घारमा लडेर त मान्छे मर्छ भन्थे, हो रहेछ, टाढा जानु नपर्ने रहेछ। त्यो दिन पानी पनि परेको थियो, बाटो चिप्लो, फेरि चप्पल पनि त्यस्तै, अब कसरी लडे लडे, एकछिन चाहिँ बेहोस भएछु। अहिले त सबै ठिकै छ, त्यही पनि हेर्न यिनीहरूले बाहिर निस्किने दिँदैन, अब ओछ्यानमै बसिया छ, खाना यहीँ बस्ने यहीँ, स्याहार धेरै गरेको छ मलाई।
कति नै स्याहार धेरै गरेको छ मलाई, गर्नु परेन त। अनि घरिघरि मलाई केही भएको छैन, मलाई केही भएको छैन भनेर भन्नुपर्छ। हात खुट्टा भाँचिनु पर्थ्यो क्या हजुरको चाहिँ?
होइन ठिक भइसक्यो त, अब त निस्किन दिनु पर्यो नि। त्यही
जतिखेर नि यस्तै हो क्या तपाईँको भाइ त, यत्तिकै हो जहिले नि।
केही भएको छैन भन्छ, लडेपछि त लडिहाल्यो नि, सकिहाल्यो नि।
हात खुट्टा भाँचियो भए अहिले के हुन्थ्यो भन्नु त ल।
तिमीहरूलाई कहाँ भाँच्ने दिन्छौ, ठिक पारिहाल्छौ नि त, मलाई थाहा छ नि।
खतम हुन्थ्यो नि। अँ
केही नहुँदा त यत्रो स्याहार गरेको छ, अझ हात खुट्टै भाँच्या भएदेखि यिनीहरूले।
हजुर, अब त ज्वरो आएर मर्न लाग्यो नि, पेट दुखेर मर्न लाग्यो नि, तातो पानी तताएर नि दिन्न म, अनि त्यहाँबाट थाहा हुन्छ नि के हुँदो रहेछ भनेर।
हेर्न फेरि गोर्की बुहारीको भन्ने मुख मात्रै हो, अलिकति के भने मेरो बुढा फेरि आइहाल्छ नि।
चुप लाग्नु नभएको कुरा खाने गर्नु परिहाल्यो नि त्यो त, अब के गर्नु, आफ्नो कर्तव्य। त्यही भएर अहिले लम्पट परेको छु त्यहाँ। साँच्ची अघि मैले मह लिएर आएको छु, त्यो खानु भनेको छ क्या, दिनै पछि दिनको एक चम्चा।
त्यो पनि पर्दैन थियो, अब ठिकै छ।
पर्दैन थियो होइन। ल तपाईँहरू दुईजना गफ गर्दै गर्नु, म चिया बनाएर लिएर आऊँ।
यसो केही खाजा पनि बनाउन चिया।
हस् ल।
बल्ल गई दिदी, एकछिन छोड्दैन तपाईँ बुहारीले, कति माया गरेकी हो मलाई त। यता फर्के पनि बुढो, उता फर्के पनि बुढो, ओछ्यानबाट बाहिर निस्किन दिँदैन। धन्न दिसा पिसा गर्न चाहिँ बाहिर जान दिन्छ, त्यति मात्रै हो र। दाइले त्यस्तै, भाउजूले त्यस्तै, अब बच्चा त मुखमै ल्याएर खुवाइदिन्छ भने दाइले पनि। अब दाइलाई भाउजूलाई त ल खुवाए माया गरे, म त छिमेकी शुद्ध क्या। ए अस्ति त त्यो एउटा भाइले लोकल कुखुरा काटेर दाजु बिरामी भनेर चाहिँ झोल ल्याएर चाहिँ खुवाइरहेको ल। अब त मलाई त बिरामी भन्नु लाज लाग्न थालिसक्यो। पहिला कस्तो दुब्लो थिएँ, सुती सुती खाएर होइन गाला त्यही पोक्क पोक्क परेको छ। म जतिको भाग्यमानी त दिदी संसारमै कोही छैन होला हौ, कति धेरै माया पाएको, यति खुसी लाग्छ नि है।
परिवारले राम्रो गरे त राम्रो नि, परिवार समाजले राम्रो गरे त राम्रो हुन्छ नि, होइन बाबु? सबैले माया गरे त ठिक हो नि त।
हेर यो आज पनि एक रास भाँडा माझ्नु पर्यो मैले, किन होला? हेर यो भाँडा देख्दा पनि रिस उठ्ने। सधैँ मैले मात्रै यो घरको ऋण खाएको छु कि क्या हो, एक एक रास भाँडा माझ्नलाई। बाउ भन्ने भनाउँदा चाहिँ कुन चाहिँ भट्टीमा रक्सी खाएर बस्या होला, आमा भनी सुतेर बसेछ। मैले त के गर्नु होला, आज त अस्तिको भन्दा कति धेरै भाँडा
होइन तँलाई फतफताउनु बाहेक केही पनि आउँदैन?
आउँदैन त।
कति मलाई गाली गरिन्छस्?
तपाईँलाई गाली नगरेर कसलाई गाली गर्ने त?
तेरी आमा कहाँ गई?
के थाहा त, सुतेर बसिरह होला नि।
यस बेलासम्म सुतेर बस्ने?
तपाईँले चाहिँ के गर्नुभयो र? त्यो रक्सी खाएर त आउनुभयो होला नि।
खाएको छैन क्या, खाएको छैन, ल्याएको मात्र हो।
खानालाई त ल्यायो होला नि, सजाउन त ल्याएको होइन होला पक्कै पनि।
तेरो बाउसँग बोल्ने तमिज यही हो?
तपाईँको चाहिँ छोरीसँग बोले तमिज यही हो भनिने हो भने बाबा, न त तपाईँ एउटा असल आमाको छोरा बन्न सक्नुभयो, न त एउटा श्रीमतीको श्रीमान, न त एउटा असल छोरीको असल बाउ। यो रक्सी खानुको सट्टा हामीलाई कपी किताब किन्ने भए कति राम्रो काम हुन्थ्यो भन्नु त।
तेरो बाउसँग बोल्ने तरिका यही हो?
हान्नु न हान्नु, किन रोकिनु भयो? तपाईँले जीवनमा यो कुट्न र मार्न बाहेक के चाहिँ जान्नु भएको छ र? हामीले आमाको माया त कहिले पाएन, बाउले गर्ने कर्तव्य त पुरा गर्नु भएन, बरु मारिदिएकै भए जाति हुने थियो नि। सधैँ कुटै त खाएको छु नि मैले। मैले के चाहिँ नराम्रो भनेको छु र? त्यही कपी किताब किनिदिनु त भनेको हो नि। यतिमै कुट्नुहुन्छ भने त म के भन्नु र? मैले त पढ्न पाइनँ, ती दुईटा बहिनीहरूले पढोस् भन्ने त हो नि मेरो इच्छा। मेरा सबै साथीहरू स्कुल जान्छन्, के मलाई जान मन लाग्दैन होला? मलाई पढ्न मन लाग्दैन होला? सबै साथीहरूको बाबुहरूले हात समाई समाई स्कुल लान्छन्, छोरी भन्दै माया गर्दै। त्यो देख्दा तपाईँले मेरो छोरी पनि यसरी स्कुल लान पाए कति रमाइलो हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई अलिकति पनि मनमा? हुन त कहाँ लाग्छ र, कपी किताब किनिदिनु भन्दा कुट्ने बाउले।
भाँडा माझिसक पहिला। त अलक्षणाको सन्तान एउटी काम मरी यस बेलासम्म सुतेर बस्ने त्यसलाई मैले जानेको।
बुढो के भयो झोक्राएर बसेको?
केही भएको छैन,
अनि भाइलाई निको भइसक्यो त, डाक्टरलाई देखाएको छ, रिपोर्ट पनि राम्रै आएको छ। ढुक्क भएर बस्नु पर्दैन, गालामा हात लाएर बसेर हुन्छ त। सुत्नु अब। के भयो
खालि विदेश मात्रै जान्छु भन्छ,
के भयो त अनि? अब हामीले रोक्न थाम्नै नसकेपछि त कमाउने जमाउने उमेर हो, त्यो पनि उहाँले भनेको नि नराम्रो चाहिँ होइन के। हामीले झट्ट सुन्दा कस्तो नरमाइलो लागेको, हामी फ्यामिली छुट्टिएर बसेको छैन नि त।
आफ्नै देशमा बसेर पनि त्यो केही गर्न सकिन्थ्यो होला नि त।
त्यो त हो नि बुढो, तर जान्छु जान्छु भन्ने बेलामा त पछि हामीले यहाँ केही गर्न सकेन भने कमाउने बेलामा तिमीहरूले रोक्यौ भनेर भन्ने बाटो हुन्छ नि त। मलाई पनि कहाँ पठाउन त मन छ नि, तर जिद्दी गर्नुहुन्छ अनि।
एउटा भाइ छ, त्यो पनि अब गएपछि के गर्ने त,
कसले कुकुर छोड्दैछ फेरि, कराएको कराइ छ त्यो, यता सारिदिनु पर्ने। ल ल पिर नगर्नु, जति बेला नि अँधेरो मुख लगाएको छ।
पिर नलिएर पनि के गर्नु। अब सँगै हुर्क्यो, सँगै खायो, अहिलेसम्म एक दिन पनि छुटेको छैन। अब भाइ विदेश जान्छु भन्छ, के गर्नु त। सानोमै बाबाआमा मऱ्यो, अब विदेश जान्छु भन्छ, छुट्टिनु दाजुभाइ छुट्टिनु पर्दा त गाह्रै हुन्छ नि।
बुझेको छु मैले, हजुरहरू दुःख सुख गरेर अर्काको घरमा बसेर हुर्किनु भयो, पढ्नु भयो। अहिले ठुलो भएपछि कमाउने जमाउने उमेरमा सँगै बस्न पाए हुन्थ्यो भनेर सोच्नु भएको छ, थाहा छ मलाई। तर नि भाइको अगाडि के लाग्छ र, उहाँको खुसी नै हाम्रो खुसी हो नि।
अब ऊ खुसी नै हाम्रो खुसी हो होइन, अब ऊ जान्छ भने के गर्नु त। अब सकेसम्म रोकौँ, सकेन भने के गर्नु।
मैले नि भनेको त्यही त हो नि। अनि त्यो थाहा रहेछ त, अनि किन पिर मानेर बसेको त अनि?
मैले त अब आफ्नै देशमा दाजुभाइ दुःख सुख गर्नुपर्छ भाइ भनेर भनेको मान्दैन, के गर्नु।
त्यही त, पहिला दाजुभाइ सँगै बस्नुहुन्थ्यो, सँगै सुत्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो। अहिले बुहारी आइन्, म आएँ, हजुरहरूलाई ढुक्क लागेको छ। र पनि अहिले भाइ छोडेर जान्छु कमाउँछु भन्दा हजुरलाई डाहा भएको छ मनमा।